कुनै पनि समाज नभइकन, कुनै पनि समूह देश नभइकन चाहिँ व्यक्तिलाई मात्र, यसले चाहिँ एक प्रकारले पर्सनल लिबर्टीको कुराहरू पनि गर्छ। व्यक्तिलाई चाहिँ उसको व्यक्ति सम्बन्धीको हक अधिकार कसरी हेर्ने, व्यक्ति सम्बन्धीको कुनै पनि भविष्यमा आउने विवादहरूलाई कसरी हेर्ने, व्यक्तिसँग सम्बन्धित सम्पत्तिलाई कसरी हेर्ने भनेर जुन हाम्रो यो मुलुकी देवानी संहिताको 6वटा भाग छ, यो 6वटा भागमा पनि हाम्रो यो व्यक्ति सम्बन्धी नै जस्तै पारिवारिक कानुन, सम्पत्ति सम्बन्धी कानुन, करार तथा अन्य दायित्व सम्बन्धी कानुन, त्यस्तै गरेर निजी अन्तर्राष्ट्रिय कानुन भनेको चाहिँ हाम्रो प्राइभेट सेक्टरलाई मात्र मुख्य गरेर हेर्ने कानुन हो। यो भनेको मैले एकदमै सामान्य हजुरहरूलाई परिभाषा मात्र भनेर यही कानुन, यही हाम्रो जुन देवानी कानुनकै विषयलाई लिएर चाहिँ हाम्रो जुन संहितामा पनि व्यक्तिकै बारेमा मात्र लेखिएको छ। अब हजुरहरूको चाहिँ मेनली चाहिँ अब्जेक्टिभ क्वेसन आउँछ एलएलबीमा, त्यही अनुसारले चाहिँ मैले अब्जेक्टिभ कुरालाई चाहिँ अझै धेरै ध्यान राखेर चाहिँ यो नोट बनाएको छु। हजुरले यो नोट पढ्नुभयो भने पनि अलिकति हाम्रो पार्ट 1 र पार्ट 2 चाहिँ सफिसियन्ट हुन्छ जस्तै लाग्छ मलाई चाहिँ। यसमा चाहिँ मैले यो लास्टमा यो हाम्रो चाहिँ 6वटा भाग, 50वटा परिच्छेद यानि कि च्याप्टर र 721वटा चाहिँ सेक्सन रहेको छ भनेर यो हाइलाइट पनि गरेको छु। यो चाहिँ हाम्रो अब्जेक्टिभतिर पनि अलिकति इम्पोर्टेन्ट हुने कारणले। र हामीले चाहिँ आज भाग 1 र भाग 2 मा चाहिँ यी विषयहरूमा चाहिँ अध्ययन गर्नेछौँ। जस्तै हाम्रो भाग 1 मा चाहिँ सामान्य व्यवस्थाको बारेमा, त्यस्तै गरेर हाम्रो 12वटा जुन सिद्धान्तहरू रहेको छ देवानी मुद्दाका, ती 12वटा सिद्धान्तहरू पनि हेर्नेछौँ। र त्यस्तै गरेर भाग हाम्रो परिच्छेद 3 मा रहेको चाहिँ न्यायिक अधिकारको बारेमा भनेको छ, यो पनि 12वटा अधिकारहरू व्यवस्था गरेको छ यही संहिताभित्र, तीहरू हेर्नेछौँ। र भाग 2 मा चाहिँ हाम्रो चाहिँ प्राकृतिक व्यक्ति, कानुनी व्यक्ति र प्राकृतिक व्यक्तिको दामासाही सम्बन्धी व्यवस्था पनि हेर्नेछौँ। हजुरहरूले यो पढाइराख्दाखेरि चाहिँ कुनै नबुझेको जस्तो लागे चाहिँ म्यासेजमा चाहिँ छोड्दा पनि हुन्छ हजुरले, म म्यासेज हेर्नेछु। हामीले चाहिँ सुरुमा चाहिँ ए हस् हुन्छ हुन्छ हुन्छ, म अलि सुस्त नै बोल्छु। हामीले चाहिँ आज सुरुमा चाहिँ यो जुन हाम्रो प्रारम्भिक हाम्रो भाग 1 भित्रको परिच्छेद 1 छ, यो परिच्छेद 1 मा चाहिँ जम्मा 3टा मात्र दफाहरू रहेका छन्। हाम्रो दफा 1 मा चाहिँ संक्षिप्त नाम र प्रारम्भ भनेको छ। यो भनेको चाहिँ मैले जुन यो the civil code came into force on 17 August 2018, यानि कि भाद्र 1 गते 2075 साल। यो चाहिँ हाम्रो अलिकति हजुरहरूले कुनै कुनै टर्महरू चाहिँ एकदमै सम्झिनु नै पर्ने हुन्छ। यस्ता यस्ता यो प्रारम्भको इन्फोर्समेन्ट कहिले आएको, यो विषयहरू चाहिँ हजुरहरूले अलिकति सम्झिनु पनि होला। त्यसै गरेर भाग 2 मा चाहिँ हाम्रो जुन परिभाषा चाहिँ मात्र 8वटा कुराको मात्र परिभाषा गरेको छ। म हजुरहरूलाई थोरै एकदमै छोटकरीमा भन्छु। यो चाहिँ अदालत भनेको त हजुरहरूले बुझिहाल्नुहुन्छ। नेपालमा सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत गरेर 3 तहका अदालत छन् र ती बाहेक कुनै पनि देवानी मुद्दा हेर्ने अर्धन्यायिक निकायहरू हुन्छ भने ती निकायहरूलाई पनि अदालतको रूपमा चाहिँ परिभाषा गरेको छ। कानुन भनेर अहिले प्रचलितमा लागू रहिरहेका सम्पूर्ण कानुनहरू भइहाल्यो। व्यक्ति भनेर चाहिँ हाम्रो यही 2074 सालको यही संहितापछि मात्र कुनै पनि प्राकृतिक व्यक्ति, हामी जस्तै एउटा प्राकृतिक व्यक्ति भयो भन्दा पनि कानुनी व्यक्ति भनेर चाहिँ जुन कुनै पनि एउटा संस्था, कर्पोरेसन होस् अथवा कुनै पनि प्राइभेट लिमिटेड कम्पनी होस्, यी कम्पनी यस्ता संस्थाहरूलाई चाहिँ लिगल पर्सनको रूपमा चाहिँ मान्यता दिएको यही 2074 पछि नै हो। र यो पर्सनको परिभाषामा पनि प्राकृतिक र कानुनी दुवै व्यक्ति भनेर पनि परिभाषा गरेको छ। त्यसपछि ल सुट भनेर भनेको छ। यसमा चाहिँ हाम्रो अब जस्तै फौजदारी मुद्दामा चाहिँ एफआइआर भनेर जाहेरी दरखास्त भन्छ भने ल सुट भनेर चाहिँ हाम्रो यता देवानी मुद्दामा चाहिँ फिरात पत्र भन्छ। हजुरहरूले सबैलाई थाहा नै छ होला। र यसमा चाहिँ र सुट भनेर चाहिँ अर्को पनि फिरात पत्र बाहेक नालिस गर्नु अथवा कुनै पनि मुद्दाको सिलसिलामा निवेदनहरू पेस गर्नु, विभिन्न निवेदनहरू पेस गर्नुपर्ने हुन्छ, ती निवेदनलाई पनि लसुट भनेको छ। माइनर भनेर चाहिँ हाम्रो अब देवानी मुद्दा कुनै पनि 18 वर्षभन्दा मुनिको व्यक्तिहरू चाहिँ नाबालक भन्ने भइहाल्यो। लोकल लेभल भनेर हाम्रो महानगर, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरूलाई स्थानीय तहलाई भनेको छ भने प्रपर्टी, चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति चाहिँ सम्पत्ति भइहाल्यो। र अर्को हायर भनेर चाहिँ हाम्रो यो चाहिँ हकवालाको व्याख्या चाहिँ जब कुनै पनि व्यक्तिको मृत्यु हुन्छ, मृत्युपछि चाहिँ उसको अपुताली खुल्ला हुन्छ र अपुताली खुल्ला भएपछि चाहिँ त्यसपछि को उसको सम्पत्तिको हकवाला चाहिँ को हुने भने चाहिँ जुन क्रमबद्ध रूपमा चाहिँ हाम्रो दफा 239 हजुर 239मा चाहिँ व्यवस्था गरेको छ। त्यही अनुसारले चाहिँ क्रमबद्ध रूपमा चाहिँ हकवाला चाहिँ हुनेछ, सम्पत्तिको हकवाला भनेर व्यवस्था गरेको छ भने हाम्रो यो सेक्सन 3मा चाहिँ विशेष कानुनी व्यवस्थालाई असर नपर्ने भनेर चाहिँ यो पछि आएका त्यस्ता कुनै कानुनी व्यवस्था आउँछन् भने तिनीहरूलाई पनि असर नपर्ने भनेर चाहिँ यसरी व्यवस्था गरेको हाम्रो यो चाहिँ भाग 1 को परिच्छेद 1मा रहेको सामान्य व्यवस्था मात्र हो। त्यसपछि हामी अर्को हेर्नेछौँ, हाम्रो छ भाग परिच्छेद 2मा। परिच्छेद 2मा चाहिँ यो जुन हाम्रो 12वटा सिद्धान्तहरू छ, यसलाई सामान्य सिद्धान्त भनेर भन्छ। यो चाहिँ हाम्रो अहिले मात्र नभएर हजुरहरूले पछि पनि पढ्नुपर्ने हुन्छ कोर्समा पनि, र साथै यो चाहिँ हाम्रो पछिसम्म प्र्याक्टिसको कुरामा पनि हाम्रो लमा कोर्टमा गएर प्र्याक्टिस गर्दा पनि एकदमै धेरै लयरहरूले चाहिँ यही सिद्धान्तको कुराहरू लिएर चाहिँ हाम्रो चाहिँ कोर्टमा चाहिँ हाम्रो बहस गर्ने चाहिँ अवस्था रहेको छ, एकदमै धेरै भेटिएको छ। किनभने यो सिद्धान्त भनेको चाहिँ एकदमै सामान्य रूपमा लागू हुने सिद्धान्त भनेर भनेको छ। यसलाई चाहिँ हामी त्यति धेरै डिटेलमा चाहिँ पढ्दैनौँ, हामी अब्जेक्टिभ ओरिएन्टेड भएको कारणले गर्दाखेरि पनि हामी हजुरहरूले एकदमै सामान्य सिद्धान्त मात्र हो यो, बुझ्न नि त्यति गाह्रो हुँदैन, किनभने यो जेनरल नामै जेनरल प्रिन्सिपल छ, कुनै पनि युनिभर्सल प्रिन्सिपल पनि भन्न सकिन्छ यसलाई। सामान्य रूपमा सबैले अपनाउने कुनै पनि सिद्धान्त। अब जस्तै हाम्रो यो यसमा चाहिँ 12वटा सिद्धान्तमा चाहिँ हाम्रो दफा 4बाट सुरु भए पनि हाम्रो प्रिन्सिपल चाहिँ दफा 5मा गएर बल्ल भनेको छ। दफा 5देखि लिएर गएर हाम्रो दफा 16सम्म चाहिँ यसरी गरेर 12वटा प्रिन्सिपल भएको हो। दफा 4मा चाहिँ हाम्रो सामान्य रूपमा लागू हुने सिद्धान्त तथा व्यवस्था मात्र भनेका छन्। दफा 5मा चाहिँ हाम्रो यो अलिकति इम्पोर्टेन्ट पनि छ। यसमा चाहिँ हाम्रो अब्जेक्टिभ क्वेसनहरू पनि आउने सम्भावना छ। यो बिएलएलबीको इन्ट्रान्समा पनि धेरै आइराखेको भेटेको कारणले गर्दा यो चाहिँ हाम्रो ल्याटिन टर्ममा यसको डेफिनेसन के छ भनेर त्यो अनुसारले आउने गर्दछ। यसमा चाहिँ हाम्रो सामान्य रूपमा ignorance of law not to be excuse, कानुनको अज्ञानता क्षम्य नहुने, यो भनेको एकदमै सामान्य सिद्धान्त हो। कुनै पनि व्यक्तिले कानुन थाहा थिएन मलाई भनेर चाहिँ गलत काम गरेर त्यहाँबाट उम्कन पाउँदैन, उसलाई चाहिँ जसरी भए पनि कानुन बमोजिम चाहिँ उसलाई चाहिँ सजाय हुनैपर्छ। कानुन जानिन भनेर चाहिँ कोही मान्छे चाहिँ उम्कन पाउँदैन, त्यसलाई क्षम्य हुँदैन भनेर यो हाम्रो देवानी संहितामा, देवानी कानुनमा पनि को सिद्धान्त छ भने साथसाथै फौजदारी कानुनमा पनि यही सिद्धान्त रहेको छ। हाम्रो दोस्रो नम्बरमा चाहिँ सार्वजनिक हित विपरीत हुने गरी काम गर्न नपाइने। यसले चाहिँ अलिकति आफ्नो पर्सनल राइट, व्यक्तिको आफ्नो अधिकारको बारेमा हामीले कुनै उपयोग गरिरहेका छौँ भने कुनै पनि सार्वजनिक हित विपरीत चाहिँ हुन भएन। उसलाई चाहिँ कुनै सार्वजनिक पब्लिक इन्ट्रेस्ट भनेको छ, पब्लिक इन्ट्रेस्टलाई चाहिँ अभियसली पनि कसैले पनि त्यसको विपरीत काम गर्न पाइएन। त्यो गर्ने साथ के भयो, अनफियर भयो, त्यो चाहिँ गलत भयो। त्यो भनेको सामान्य सिद्धान्त रूपले हेर्दाखेरि पनि गर्न भएन। अर्को भनेको छ कानुन विपरीतको काम अमान्य हुने। कानुन विपरीत काम गर्ने बित्तिकै त अमान्य भयो। कुनै पनि देशमा बनेको कानुनकै अनुसारले हामी चल्नु पर्यो, चाहे त्यो विदेशी होस् अथवा कुनै पनि व्यक्ति होस्, त्यो टेरिटोरीभित्र क्षेत्र अधिकारभित्र आइसकेपछि चाहिँ उसले चाहिँ कानुन विपरीत काम गर्न भएन। अर्को हाम्रो 8 नम्बरमा छ गल्ती गर्नेले क्षति बेहोर्नु पर्ने। अब यो त हाम्रो अदालतमा हरेक देवानी मुद्दामा त कतिपयमा सम्पूर्ण क्षतिपूर्तिकै व्यवस्था रहेको छ। सर्टेन केसमा मात्र हाम्रो चाहिँ अब फौजदारीमा चाहिँ कुनै पनि उसको इम्प्रिजनमेन्टको कुराहरू गरेको छ भने यतापट्टि देवानीमा चाहिँ हाम्रो चाहिँ क्षतिपूर्तिकै कुराहरू गरेको छ, यसमा इम्प्रिजनमेन्टको कुरा खासै आउँदैन। त्यसपछि गएर सेक्सन 9मा चाहिँ हाम्रो चाहिँ अरूलाई दुःख दिने गरी काम गर्न नहुने भनेको छ। अरूलाई यसमा चाहिँ अलिकति मेन्सरिया र एक्टस रियाको कुरा पनि गरेको छ। एउटा मेन्सरिया चाहिँ हाम्रो क्रिमिनल लमा पनि लागू हुने कुरा भइहाल्यो। मेन्सरिया र एक्टस रिया एकदमै यसमा चाहिँ कुनै पनि व्यक्तिले कुनै करार गर्दा होस् अनि अथवा अन्य कुनै कारोबार गर्दा होस्, यदि उसले जानी जानी गर्दछ भनेदेखि त्यो व्यक्तिलाई दुःख दिने गर्ने मनसाय राखेर गर्दछ भने त्यो भनेको चाहिँ गर्न हुँदैन, त्यो चाहिँ कानुनी रङफुल भयो, त्यो भनेको गलत भयो कानुनी रूपमा भन्ने भयो भने अब कुनै पनि काम गर्दा गर्दा अन्जानमा गरेकोमा चाहिँ फेरि छुट्टै व्यवस्था रहेको छ। अर्को भनेको गल्तीको फाइदा लिन नपाइने भनेको छ। कुनै पनि व्यक्तिले आफैले गल्ती गर्ने र आफैले फाइदा लिने भनेर चाहिँ यो गर्न भएन, यो पनि अनफियरको सिद्धान्तको रूपमा भयो भनेको छ। अर्को दफा 11मा चाहिँ हाम्रो हित विपरीतको काम अमान्य हुने भनेको छ। यसमा पनि हाम्रो अघि पब्लिक इन्ट्रेस्टको कुरा जस्तै भयो, तर हित विपरीतमा चाहिँ हामीले चाहिँ इन्डिभिजुअल हितलाई पनि हेर्नु पर्यो। अघि भनेको हाम्रो पब्लिकको एज अ होलको लागि भयो, यो भनेको चाहिँ एज अ इन्डिभिजुअल कसैको इन्ट्रेस्ट अगेन्स्टमा चाहिँ हामीले उसलाई कुनै पनि अमान्य कुनै पनि काम गर्न हुँदैन, त्यस्तो काम गरेमा सिधा इन्भ्यालिड हुन्छ भनेर भनेको छ। त्यसपछि अर्को भनेको छ हामीलाई चाहिँ व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने भनेर अर्को कुरा भनेको छ। यसरी चाहिँ हाम्रो व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने भन्ने कुरामा चाहिँ कुनै पनि व्यक्तिको शारीरिक बनोट, उसको धर्म अथवा उसको कुनै पनि कामको आधारमा, उसको एजुकेसनल कस्तो छ त्यो आधारमा चाहिँ उसलाई चाहिँ भेदभाव गर्नु हुँदैन भन्ने कुरा पनि छ। त्यो व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने कुरा भयो। अर्को भनेको चाहिँ हाम्रो एकदमै यो चाहिँ सामान्य सिद्धान्त भइहाल्यो, असल छिमेकीपन कायम गर्नुपर्ने। सँगै बसिसकेपछि हामी आफ्नै क्षेत्राधिकारभित्र आफ्नै घरभित्र कुनै काम गर्दा पनि छिमेकीपन चाहिँ कायम गर्नै पर्यो। देवानी दायित्वबाट छुटकारा नपाउने भनेको छ। यो चाहिँ देवानी दायित्व भनेर चाहिँ कुनै पनि देवानी दायित्वभित्र हाम्रो अब हामीले कुनै करार गरेछौँ भने पनि त्यहाँबाट चाहिँ हामी चाहिँ यत्तिकै छुटकारा पाउँदैनौँ। अथवा हामीले कुनै देवानी रङ गरेका छौँ, देवानी अब सिभिल रङ पनि हुन सक्यो, अघि भने जस्तै अरूलाई असर पर्ने काम गऱ्यौँ, अरूको अथवा उनीहरूको अनुमति बिना कसैको फोटो खिच्ने यस्ता कामहरू गऱ्यौँ भने पनि यो चाहिँ त्यस्तो दायित्वबाट चाहिँ उम्कन चाहिँ हामी पाउँदैनौँ भनेर भन्न खोजेको। अर्को भनेको छ कानुन विपरीतका प्रथा वा परम्परालाई मान्य नदिने भनेको छ। अहिले अब हाम्रो चाहिँ कस्टममा चाहिँ यो चाहिँ हाम्रो संविधानमा पनि लेखेको कुरा छ, कस्टमलाई चाहिँ हाम्रो एज अ लको रूपमा चाहिँ कतिपय कुरामा चाहिँ जोडिएर गरेको छ, जस्तै म्यारिजको कुरामा इन्सेस्ट म्यारिजको कुरा गरेको छ, हाडनाता म्यारिजको कुरालाई सर्टेन कस्टमकोमा चाहिँ त्यसलाई चाहिँ मान्य दिने है भनेको छ। तर जुन हाम्रो यो पोलिगामीको फर इक्जाम्पल हेऱ्यौँ भने पोलिगामी नेपालमा 8 2074 पछि नै एकदमै क्लियरली रूपमा चाहिँ लिगल रूपमा चाहिँ यो चाहिँ एकदमै पोलिगामी चाहिँ अनलफुल भएको, यो चाहिँ गर्न पाइँदैन भनेर यही 2074कै संहिता हेरेपछि आएको हो। तर कुनै पनि व्यक्तिले होइन मेरो कस्टममा त पहिल्यैदेखि नै पोलिगामी थियो भनेर चाहिँ त्यो चाहिँ गर्न पाइएन, किनभने त्यो चाहिँ स्वतः कानुन विपरीत नै भयो र त्यो चाहिँ इन्भ्यालिड नै हुन्छ, स्वतः भोइड हुन्छ। अर्को भनेको विदेशीको हकमा पनि लागू हुने भन्ने चाहिँ कस्तो भनेको छ, हाम्रो जुन यो देवानी संहितामा भएका सम्पूर्ण कानुनहरू अथवा यी संहिताभित्रमा रहेका सम्पूर्ण हक अधिकार कानुनहरूको विषयमा चाहिँ हरेक विदेशीले पनि त्यो लागू गर्नुपर्नेछ। तर कस्तो कन्डिसनमा लागू गर्नु पर्दैन भने यदि नेपाली नागरिकको लागि मात्र हो भनेर भनेको खण्डमा भने चाहिँ त्यो चाहिँ विदेशीको हकमा चाहिँ लागू हुँदैन, नत्र भने नेपाली नागरिकको हकमा मात्र भनेर नरहेको खण्डमा चाहिँ सम्पूर्ण विदेशीलाई पनि यही कानुन चाहिँ लागू हुन्छ भनेर यसरी भनेको छ। यो चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो 12वटा प्रिन्सिपलहरू हेऱ्यो, जेनेरल सिद्धान्तहरू हेऱ्यौँ। यसको चाहिँ हाम्रो थोरै कन्सेप्टहरू मात्र लिँदा पनि हुन्छ यसबाट चाहिँ। त्यसपछि हामी चाहिँ परिच्छेद 3 मा गइहालौँ। परिच्छेद 3 मा चाहिँ हाम्रो जुन नागरिक अधिकार सम्बन्धी व्यवस्था भनेर चाहिँ नागरिकको अधिकारहरूको व्यवस्था गरेको छ। यसमा नि 12वटा अधिकारको कुराहरू गरेको छ। यो अधिकारको बारेमा चाहिँ हजुरहरूले यदि कन्स्टिट्युसन हाम्रो नेपालको संविधान हेर्नुभएको छ भने एकदमै सजिलो हुन्छ हजुरहरूलाई बुझ्न पनि, त्यति गाह्रो पनि छैन र त्यो सँग सम्बन्धित पनि छ यो अधिकारहरू। यही हाम्रो संविधानमै भएका अधिकारहरूलाई चाहिँ देवानीमा यो संहितामा पनि संलग्न गरेको देखिन्छ। यसमा चाहिँ हाम्रो सुरुमा भनेको छ कानुनको दृष्टिमा सम्पूर्ण समान हुने, कानुनको दृष्टिमा सबैजना समान हुनु पर्यो, सबैलाई एकै खालको पहुँच दिनु पर्यो, सबैलाई कानुन बमोजिमको एकै खालको सहुलियत पनि दिनु पर्यो भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ भेदभाव गर्न नपाइने भन्ने कुरा गरेको छ। यसमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ उसको कानुनमा चाहिँ सामान्य जुन कानुनी हुन्छ त्यो कानुनी सिद्धान्तको एप्लिकेसनमा चाहिँ भेदभाव गर्न पाइएन। त्यस्तै गरेर सार्वजनिक स्थानमा होस् अथवा कुनै पनि प्राइभेट स्थानमा होस् त्यस्तो ठाउँमा पनि उनीहरूलाई भेदभाव गर्न चाहिँ पाइएन भन्ने कुरा छ। त्यस्तै गरेर यसमा अर्को कुरा पनि गरेको छ, कुनै पनि लैङ्गिक आधारमा उनीहरूको लैङ्गिक आधारमा चाहिँ उनीहरूलाई चाहिँ पारिश्रमिक ज्यालामा होस् अथवा सामाजिक सुरक्षा जुन कोष हुन्छ त्यसको आधारमा पनि भेदभाव गर्न नपाइने कुरा पनि हाम्रो यही दफा 18 मा भनेको छ। अर्को भनेको चाहिँ कुनै पनि सरकारी निकायमा नियुक्ति गर्दा पनि भेदभाव गर्न भएन, एकै प्रकारको उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिनु पर्यो भन्ने कुरा गरेको छ। तर साथसाथै दफा 19 मै गएर हाम्रो के पनि भनेको छ भन्दा विशेष व्यवस्था भएकोमा भेदभाव गर्न नमानिने भनेर हाम्रो जुन कोटा, रिजर्भेसन यी कुराहरू पनि राखेको छ। अब अहिले हाम्रो कोटा छ, रिजर्भेसन छ, त्यो भनेको किन गरिएको हो, अलिकति सबैलाई सँगै ल्याउनको लागि भनेर गरिएको जुन यो प्रिन्सिपल छ यसले चाहिँ भेदभाव मानिँदैन भनेर चाहिँ सँगसँगै यसरी व्यवस्था गरेको छ। यो अधिकार, व्यक्तिकै अधिकारहरू हामी हेरिरहेका छौँ अहिलेसम्म। त्यसपछि गएर अर्को भनेको स्वतन्त्रता र अधिकार हुने भनेको छ। यो guarantee of freedom and rights भनेको यो पर्सनल लिबर्टीको कुरा पनि हामीले यो संविधानमै पढिराखेको कुरा हो। सम्पूर्ण व्यक्तिलाई स्वतन्त्रताको अधिकार हुनुपर्दछ भन्ने कुरा। त्यसै गरेर गोपनीयताको अधिकारको कुरा गरेको छ। कुनै पनि व्यक्तिलाई अन्य कुनै पनि व्यक्तिको कन्सेन्ट अथवा उनीहरूको कन्सेन्ट बिना चाहिँ कुनै पनि काम गर्न हुँदैन। तर त्यसमा कुनै यस्तो पनि कन्डिसन राखेको छ, यदि कुनै पनि काम एउटा आर्टिस्टिक अथवा लिटरेसी को पर्पोजको लागि गरेको छ भनेदेखि अथवा पब्लिक इन्ट्रेस्टको लागि, सार्वजनिक हितको लागि गरेको छ भनेदेखि चाहिँ त्यो चाहिँ गोपनीयताको अधिकारको हनन गरेको चाहिँ मानिने छैन। फर इक्जाम्पलको लागि हामीले कुनै एउटा पब्लिक स्थानमा गएर धराराको तर बसेर चाहिँ फोटो खिच्छौँ र हामीले फोटो खिच्दाखेरि पछाडिको मान्छेको नै फोटो आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ उसको प्राइभेसी हनन गरेको चाहिँ हुँदैन, किनभने त्यो पब्लिक प्लेसमा हो भन्ने कुराबाट चाहिँ यसरी एउटा एक्सेप्सनल केस पनि राखेको छ। त्यसपछि अर्को छ हाम्रो चाहिँ राइट टु मेक कन्ट्र्याक्ट, यो करार गर्न पाउने कुरा एउटा व्यक्ति भइसकेपछि चाहिँ व्यक्तिगत रूपमा नै करार गर्न पाउनु पर्यो भन्ने कुरा सामान्य हाम्रो अधिकारको कुरा भयो। त्यसै कानुन बमोजिम बाहेक कर लगाउन नपाइने, हाम्रो देशमा अब विभिन्न सरकारले लगाएका कानुनहरूभन्दा बढी कानुन चाहिँ लगाउन पाइएन, कुनै पनि हाम्रो कानुन बमोजिम मात्र हुनु पर्यो भन्ने कुरा भयो। इच्छा विरुद्ध काममा लगाउन नपाइने भन्ने कुरा छ। यो इच्छा विरुद्धमा कन्सेन्टकै कुरा भयो, इम्प्लोइमेन्टको कुराहरू आउँछ यसमा। कुनै पनि व्यक्तिलाई आफ्नो कर्मचारीको रूपमा काम लगाउँदाखेरि पनि उसको इच्छा हुनु पर्यो अथवा कुनै व्यक्तिको इच्छा लिएर मात्रै त्यो अनुसारले काम गर्नु पर्यो भन्ने कुरा भयो। अनि हाम्रो सामान्य अधिकार, व्यक्तिको अधिकारको कुरा भयो। अर्को भनेको छ सम्पत्ति प्राप्ति, अधिग्रहण, लिलाम वा जफत नगरिने भनेको छ। व्यक्तिको अहिलेको यो कन्टेक्समा त सबैभन्दा ठुलो कुरा भनेको सम्पत्तिकै अधिकार, सम्पत्तिको अधिकारलाई चाहिँ अझ बढी एकदमै धेरै फोकस लिएर सम्पूर्ण नियमहरू भन्दा अथवा सम्पूर्ण कुराहरू भनेको चाहिँ हाम्रो सम्पत्ति रिलेटेड भइसकेपछि चाहिँ यो कुनै पनि सम्पत्तिको अधिग्रहण गर्ने, लिलाम गर्न वा जफत गर्न चाहिँ नपाउने, कानुन बमोजिम मात्र हुनु पर्यो अथवा कुनै पनि पब्लिक इन्ट्रेस्टको लागि मात्र हुनु पर्यो, नत्र त त्यो बाहेक चाहिँ अरू काम गर्न पाइएन भन्ने कुरा भयो। अर्को यो छ हाम्रो चाहिँ उजुरी गर्न सक्ने भनेर भनेको छ। यसरी चाहिँ उजुरी गर्न सक्नेमा चाहिँ एउटा अलिकति व्यक्तिगत अधिकारको बारेमा पनि त्यसमा पनि कुनै पनि व्यक्तिलाई यदि इलिगल डिटेन्सन भनेको छ, अन्यायपूर्ण चाहिँ कुनै थुनामा राखिन्छ भनेदेखि चाहिँ उक्त व्यक्तिले चाहिँ अथवा उक्त व्यक्तिको कुनै परिवारको सदस्यले होस् अथवा अरू कसैले पनि एउटा रिटको मार्फतबाट, जुन हाम्रो 5वटा रिटहरू रहेको छ, मुख्य गरेर हाम्रो दफा 26मा चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट जुन छ, हेबियस कर्पसको रिटको थ्रुबाट चाहिँ हामी चाहिँ यो इलिगल डिटेन्सनको अगेन्स्टमा चाहिँ केस फाइल गर्न सक्छौँ, यहाँ कम्प्लेन उजुर गर्न सक्नेछौँ भनेर व्यवस्था गरेको छ। यो चाहिँ हाम्रो अब क्रिमिनलतिरको कुरालाई पनि जोडेर हाम्रो सिभिल राइटतिर पनि ल्याएको छ। यसले चाहिँ उजुरी गर्न चाहिँ सक्ने चाहिँ हाम्रो चाहिँ प्राइभेट एउटा व्यक्तिगत अधिकार हो र उसलाई चाहिँ कुनै पनि रिट, चाहे त्यो इलिगल डिटेन्सन नभइकन अन्य कुरा पनि हुन सक्दछ, ती कुराहरूमा चाहिँ हाम्रो 5वटै रिटबाट चाहिँ गएर चाहिँ अदालतमा उजुरी गर्न सक्दछौँ हाम्रो अधिकारको लागि भनेर भनेको छ। अर्को भनेको क्षतिपूर्ति भराइदिने भन्ने व्यवस्था छ। अब जस्तै कुनै पनि व्यक्तिले अरू व्यक्तिलाई चाहिँ कुनै प्रकारको दुःख दिन्छ अथवा कुनै उसको चाहिँ हानि नोक्सानी गर्दछ भने त्यसको क्षतिपूर्ति चाहिँ दिनुपर्दछ, चाहे त्यो व्यक्तिबाट मात्र नहोस् अथवा हाम्रो सरकारबाट होस् अथवा सरकारी निकायमा काम गर्ने व्यक्तिबाट होस्, उनीहरूले चाहिँ कुनै पनि इन्डिभिजुअल व्यक्तिलाई केही प्रकारको चाहिँ क्षति पुर्याउँछ भनेदेखि चाहिँ उसलाई चाहिँ के गर्नु पर्यो, क्षतिपूर्ति चाहिँ भराइदिनु पर्यो भनेर यसरी व्यवस्था गरेको छ भने अर्को भनेको झुट्टा उजुरी दिएको देखिएमा पनि क्षतिपूर्ति भराइदिने। कुनै पनि एउटा व्यक्तिले झुट्टा उजुरी दिएर चाहिँ अर्को पक्षलाई जानी जानी दुःख दिने अथवा अन्य केही सोचले चाहिँ झुट्टा उजुरी गर्छ भने उसले क्षतिपूर्ति पनि दिनु पर्यो र त्यो अदालतमा लागेका सम्पूर्ण खर्च, अदालती खर्च पनि दिनु पर्यो। साथै अदालतमा जुन हाम्रो वकिलको खर्च हुन्छ त्यो वकिलको खर्च पनि उहीबाट भराइदिने, जसले झुट्टा उजुरी दियो उहीबाट चाहिँ भराइदिने व्यवस्था गरेको छ। यसरी चाहिँ हाम्रो यो हदम्यादको कुरा पनि गरेको छ। हदम्याद भनेको चाहिँ यो माथिका यो हाम्रो जुन अहिलेसम्म पढेका 12वटा अधिकार छ, यो 12वटा अधिकारको हनन भएको खण्डमा चाहिँ हाम्रो 6 महिनाभित्रमा चाहिँ सम्बन्धित निकायमा गएर उजुरी गर्न पाउने भनेर चाहिँ लिमिटेसन हदम्यादको कुरा पनि रहेको छ दफा 29मा। अब हामी चाहिँ हाम्रो भाग 2मा रहेको प्राकृतिक व्यक्ति सम्बन्धीको व्यवस्था हेर्नेछौँ। हजुर, मलाई यहाँ म्यासेजमा सोध्नु भएको रहेछ विनोद कुमार सरले, हजुरले जस्तो आजको मुद्दा फैसलाको भन्नुभयो, मैले अलिक बुझिनँ त्यो चाहिँ।
ल अहिले बोल्न सक्नुहुन्छ।
हजुरहरूको चाहिँ
ल के बुझ्नु भएको छैन सोध्न सक्नुहुन्छ है।
म्याम एकचोटि अगाडिको स्लाइड देखाइदिनु एकचोटि।
हुन्छ, हजुरले योभन्दा अगाडिको भन्नुभयो कि यही दफा 26-27 तिरको?
यो सेक्सन 19 को पनि म्याम एकचोटि।
हजुर, दफा 19मा चाहिँ विशेष व्यवस्था भएकोमा भेदभाव गरेको नमानिने भन्ने विषयमा भन्नुभयो।
हजुर म्याम, यो 19 र 20 एकचोटि बुझाइ।
ए हुन्छ हुन्छ। र 19मा चाहिँ खास के भनेको छ भन्दाखेरि यो 19लाई बुझ्नको लागि हजुरले 17 र 18 हेर्नुभयो भने अझ बढी सजिलो हुन्छ। 17 र 18मा चाहिँ के भनेको छ भन्दाखेरि कसैलाई पनि भेदभाव गर्न नपाइने भनेको छ। अब भेदभाव गर्न त पाइएन, सबैलाई सम्मान खालके हाम्रो पहिलेदेखि इक्वालिटी, इक्विटी, समता र समानता भन्ने जुन एउटा कन्सेप्ट छ, साधारण कन्सेप्ट, समानता चाहिँ सबैलाई हुनु पर्यो, हरेक व्यक्तिलाई समानता चाहिँ हुनै पर्यो, सबैलाई सम्मान खालके अधिकार दिनु पर्यो, उसलाई सम्मान खालके कुनै पनि उपयोग गर्ने जुन सामग्री हुन्छ त्यो नि सम्मान हुनु पर्यो। अथवा यहीँ अगाडि भनेको छ यो चारवटा कुरामा चाहिँ भेदभाव हुनु भएन, उसलाई जेनेरल कानुनमा पनि सम्मान हुनु पर्यो, पब्लिक र प्राइभेटमा सेक्टरमा नि सम्मान हुनु पर्यो, कुनै पनि सरकारी निकायमा चाहिँ नियुक्ति गर्दाखेरि पनि सम्मान हुनु पर्यो भनिरहँदाखेरि चाहिँ हाम्रो दफा 19ले चाहिँ के भन्थ्यो भन्दाखेरि विशेष अवस्था, यो चाहिँ हाम्रो समताको सिद्धान्तमा चाहिँ रहेर चाहिँ यो हाम्रो व्यवस्था गरेको हो। समताको सिद्धान्त जुन हाम्रो इक्विटीको सिद्धान्तले चाहिँ के भन्छ भन्दाखेरि सबैलाई सम्मान इक्वालिटी त दिने, तर इक्वालिटी चाहिँ कतिखेर भएको मान्ने त नि, यदि कुनै व्यक्ति जो तल छ उसलाई चाहिँ एकै खालके जुन अपर्च्युनिटी दिएर उसलाई माथि ल्याउने कि जो पहिल्यैदेखि नै माथि छ उसलाई त्यो उपभोग गर्नको लागि सहज छ, उसँग पहिल्यैदेखि नै वस्तु छ अथवा उसँग चाहिँ सबै फेसिलिटीहरू छ भनेदेखि उसलाई चाहिँ अझ बढी दिएर झन् धेरै दिने त नि भन्ने एउटा जुन समानता इक्विटीको कन्सेप्ट छ, त्यो कन्सेप्टलाई लिएर चाहिँ त्यो चाहिँ नगरौँ। जो पछाडि ब्याकवर्डेड छ, अब जस्तै हाम्रो ब्याकवर्डेड भनेर चाहिँ दफा 19मा के के भनेको छ, महिला भनेको छ, जातको आधारमा भनेको छ, त्यस्तै गरेर के भनेको छ भन्दाखेरि कुनै उत्पीडित अथवा पिछडिएका वर्ग, दलित, आदिवासी, त्यस्तै गरेर हाम्रो युवा, बालबालिका, ज्येष्ठ नागरिक भनेर विभिन्न यो चाहिँ डिभाइड गरेको छ। यस्ता व्यक्तिहरू जो चाहिँ पिछडिएका छन् उनीहरूको चाहिँ आर्थिक अवस्थाले गर्दा होस् वा अन्य सामाजिक जुन हाम्रो कुराले गर्दा होस्, उनीहरू यदि पिछडिएका छन् भने उनीहरूलाई चाहिँ यस्ता विशेष विशेष प्रक्रिया जस्तै कोटा, हाम्रो कोटा सिस्टम छ, यो कोटा ल्याउनुको मुख्य कुरा भनेको समता ल्याउनको लागि हो। समानता त छ नै, कानुनमा समानता त छ नै, तर समता त ल्याउनु पर्यो, उनीहरूलाई पनि सँगै ल्याउनु पर्यो भन्ने जुन यो कोटाको कुरा छ। रिजर्भेसन भनेको आरक्षणको कुरा गरेको छ। अब सोसियल जस्टिस भनेर चाहिँ हाम्रो कन्स्टिट्युसनमा दफा आर्टिकल 46, 47मा पनि भनेको छ, सोसियल जस्टिसको कुरा, सोसियल सेक्युरिटीको कुरा गरेको छ, यो संविधानमा पनि व्यवस्था गरिरहेको छ। यसरी चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै खालको एउटा उहाँहरूलाई चाहिँ केही देऊ, एउटा स्रोत देऊ, यही स्रोत भनेकै हाम्रो कोटा हो, आरक्षण हो, यी कुराहरू यस्ता स्रोतहरू दिएर चाहिँ उहाँहरूलाई पनि सबैजना सँगै लिएर आउँ भनेर चाहिँ यसरी चाहिँ भनेको यसले। र अनि यिनीहरूलाई चाहिँ यसले चाहिँ के एउटा एक्सेप्सनको केसमा राखेको, यस्तो खाले गरेकोमा चाहिँ अरू व्यक्ति, हामीले यो मुलुकी देवानी संहिता पढ्दाखेरि चाहिँ हजुरले एउटा व्यक्ति भएर चाहिँ सोच्नु होला, कुनै पनि समाज भएर होइन कि हामीले समाजलाई होइन, यो मुलुकी देवानी संहिता भनेको हाम्रो कानुन हो, एउटा म एउटा मेरो मात्र कानुन हो भनेर सोच्नु भने अझ सहज हुन्छ बुझ्नको लागि। देवानी कानुनले चाहिँ एकदमै एउटा व्यक्तिको अधिकारलाई चाहिँ कसरी चाहिँ सुरक्षा गर्ने, उसको अधिकार हनन भएमा के गर्ने कुरा मात्र गरिरहँदाखेरि चाहिँ अब यसरी कोटा दिँदाखेरि त एउटा भेदभाव भयो भनेर अब हजुरहरूलाई त थाहा नै होला, अहिले पनि कतिपय विवादहरू उठाइरहेको हुन्छ, तर कानुनले के भनिदियो, होइन त्यो त भेदभावै होइन, त्यो भनेको त विशेष अवस्थामा मात्र उनीहरूलाई दिएको हो, यस्तो अवस्था भएको भएर मात्र दिएको भनेर चाहिँ यसरी हाम्रो दफा 19ले चाहिँ भनेको। अनि हजुरले दफा 20 पनि भन्नुभयो, दफा 20मा चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता र अधिकार हुने भनेको छ।
स्वतन्त्रता र अधिकारभित्रमा चाहिँ मैले यहाँ थोरै कुरा मात्र राखेको, हाम्रो यहाँ चाहिँ संविधानमा पनि भनेको कुरा कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो स्वतन्त्रता चाहिँ के केमा हुने त नि। स्वतन्त्रता सबैभन्दा पहिलो भनेको हाम्रो विचार राख्ने अथवा अभिव्यक्ति राख्ने। अलिकति हजुरहरूले अहिलेको कन्टेक्समा हेर्नुभयो भने जुन प्रकारले पत्रकारिता हाम्रो एक प्रकारले एकदमै मौलाइरहेको छ, पत्रकारिताको एकदमै खुल्ला स्वतन्त्रता छ नेपालको कन्टेक्समा हेर्ने हो भने पहिलाकोसँग दाज्ने हो भनेदेखि जुन यो स्वतन्त्रताकै कारणले गर्दा त हो। फ्रिडम, हाम्रो संविधानले फ्रिडम अफ स्पिकिङ भनेको छ, guarantee of freedom and rights भनेको छ। एउटा भनेको आफ्नो अभिव्यक्ति राख्ने अथवा विचार राख्ने स्वतन्त्रता चाहिँ हुनुपर्छ व्यक्तिमा भनेर भनेको छ यो देवानी संहिताको दफा 20ले। त्यस्तै गरेर अर्को भनेको के भनेको छ, सङ्घ वा संस्था खोल्ने, एउटा व्यक्ति भइसकेपछि चाहिँ उसले आफ्नो कुनै पनि प्राइभेट कम्पनी खोल्न नि पायो, पब्लिक कम्पनी खोल्न नि पायो, त्यसमा सेयर होल्डर बस्न नि पायो भनेको छ भने त्यस्तै गरेर कुनै पनि पेसा, रोजगार, व्यवसाय गर्न पाउने कुरा, शिक्षाको आधारमा कुनै पनि शिक्षा उच्च शिक्षासम्म लिन पाउने, आफ्नो भाषा आफ्नो जुन समुदाय अनुसारको सम्पूर्ण कामहरू आफैले गर्न पाउने, यस्ता कुराहरू चाहिँ विभिन्न अधिकार स्वतन्त्रता सम्बन्धीको सम्पूर्ण देवानी अझ व्यक्तिगत रूपमा रहेर चाहिँ स्वतन्त्रता सम्बन्धी चाहिँ व्यवस्थाहरू गरेको छ यो दफा 20ले चाहिँ। एम बहादुर बुद्ध सरले पनि अघि नैदेखि हात उठाइरहनु भएको थियो, हजुरको नि केही क्युरिज थियो भने सोध्नु होला। म चाहिँ अब चाहिँ सरको यो।
हजुर म्याम, नमस्ते, म सरू श्रेष्ठ।
हजुर नमस्ते।
सेक्सन 29मा थियो नि म्याम, त्यो हदम्याद सम्बन्धी।
हजुर हजुर।
त्यो चाहिँ कस्तो खालको त्यो हदम्याद भनेर कुनै लिखत करकाको लिखत सम्बन्धी हो कि कुनै अब हुन्छ नि?
हजुर हजुर। यो चाहिँ यस्तो छ, मैले हजुरलाई भनिहालेँ, यो चाहिँ हाम्रो चाहिँ दफा 19मा चाहिँ यहाँ हामी भर्खरै मात्र 12वटा पढ्यौँ, 12वटा यो परिच्छेद 3 भित्र चाहिँ हाम्रो दफा 17देखि दफा 28सम्म चाहिँ जुन 12वटा पढ्यौँ हामीले चाहिँ अधिकारहरू, यो चाहिँ नागरिक अधिकार भन्ने व्यवस्था गरेको छ। यो नागरिक अधिकारको हनन भएको खण्डमा मात्र जुन हामीले अधिकारहरूको बारेमा विभिन्न अधिकारहरू पायौँ, कुनै पनि व्यक्तिको स्वतन्त्रताको अधिकार भर्खरै भने जस्तै, त्यस्तै गरेर करार गर्ने अधिकार मा हनन भएमा, इच्छा विरुद्ध काम लगाएमा, सम्पत्तिको लिलामी वा जफत गरिदिएमा, आफ्नो गोपनीयताको अधिकारको अतिक्रमण गरेमा, यस्ता यी सम्पूर्ण 12वटा अधिकारको चाहिँ हनन भएको खण्डमा चाहिँ हामीले चाहिँ थाहा पाएको मितिले भन्दछ हाम्रो कानुनले, थाहा पाएको मितिले चाहिँ 6 महिनाभित्रमा चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ उजुरी गर्नु पर्यो भनेर चाहिँ हदम्याद राखिएको।